दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुना। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि कार्यक्रम न्युज टुडेमा विविध विषयवस्तुसँगै हामी उपस्थित भएका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर यहाँले आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझावहरू प्रस्तुत गर्न सक्नुहुनेछ। जसका लागि टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँग संवाद कार्यक्रम गरेका छन्। संवाद कार्यक्रममा उनले आफू एमालेको 11औं महाधिवेशनमा अध्यक्षको दावेदार भएको र अरू अध्यक्ष नबन्ने खालका अवस्था सिर्जना होलान् भनेको परिस्थिति त्यता नगएर अन्त्य मोडिएको, तर पनि आफूले जित्ने भनेर उनले दावी गरेका छन्। सँगै यता डडेलधुराबाट 2048 सालदेखि सधैँ निर्वाचित हुँदै आएका शेरबहादुर देउवालाई यसपालि अन्तिम पटक पनि प्रतिनिधि सभामा सांसद बनाउनका लागि डडेलधुराको काङ्ग्रेसले उनको नाम सिफारिस गरेर पठाएको छ। यी विषयवस्तुहरू हामी राख्दै जानेछौँ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। दर्शकसँग हाम्रो सम्पर्क स्थापित हुन सकेन, उहाँको सम्पर्क फेरि पनि रह्यो भने हामी उहाँसँग कुराकानी गर्नेछौँ। लागौँ प्रसङ्ग विषयवस्तुतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि आफू नेतृत्वको एमाले मुलुकलाई राष्ट्रिय एकतामा बाँध्ने, पुनर्निर्माण र पुनर्स्थापनाको मार्गमा अघि बढ्ने दावी गरेका छन्। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उनले सो दावी गरेका हुन्। संवादमा उनले 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा आफू विरुद्ध कसैले उम्मेदवारी नदिउन् भन्ने आफ्नो चाहना रहेको भए पनि स्थिति त्यतातिर नगएको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। उनले महाधिवेशनको प्रस्तावबारे शुक्रबार अन्तिम छलफलमा बसेर टुङ्गिने समेत जानकारी गराए भने पार्टीको आगामी अध्यक्ष आफै हुने थाहा भए पनि धेरैलाई यो कुरा सही नभएको टिप्पणी गरेका छन्। ओलीले सुशीला कार्की नेतृत्वको सरकारका क्रियाकलाप पूर्णतः गैर कानुनी र असंवैधानिक रहेको आरोप लगाए। उनले जेनजी आन्दोलनको अनुसन्धानका लागि गठित जाँचबुझ आयोगको मनासाय के छ भन्ने कुरा सञ्चार माध्यमहरूमा आयोगका सदस्यहरूले व्यक्त गरेका अभिव्यक्तिहरूले पुष्टि भइसकेको र समय एकनासले नचल्ने उल्लेख गर्दै होस गरेर अगाडि बढ्न अन्तरिम सरकारलाई चेतावनी दिए। उनले आफूलाई बालुवाटारबाट भागेको भन्ने टिप्पणी गरेको भन्दै नभागेको भए के गर्नुहुन्थ्यो भन्दै प्रश्न गरेका छन् जेनजी नेताहरूलाई। यता ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरे। वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने जिकिर गरे। उनले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारलाई कहाँबाट आयो, कहाँबाट पायो भनेर प्रश्न गरेका छन्। उनले सरकार र जेनजीबीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क गरेका छन्। के भन्दैछन् नेकपा एमालेका अध्यक्ष केपी ओलीतर्फ लागौँ।
हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ? गोबरलाल टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड हो। त्यति हो। त्यही अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो। उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुण्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो।
कार्यक्रममा यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर।
यहाँको शुभ नाम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
तपाईँहरू वाहियात गफ गर्नुहुन्छ, त्यो वाहियात त्यो केपी ओली चोरको त्यस्तोको कुरा सुन्ने हो? त्यो फटा त्यस्तो त्यो वाहियात त्यो त्यसलाई त्यो खरानी बगाउने थियो क्या, त्यो खरानी बनाउने
यहाँको शुभ नाम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
कुन त्यो फटा त्यो जहाँसुकैबाट बोले पनि तपाईँलाई पटक पटक मैले फोन गरेको भइसक्यो होइन।
हजुर, दर्शकसँग हाम्रो कुराकानी संवाद स्थापित हुन सकेको छैन। उहाँसँग हाम्रो कुराकानी स्थापित भए पछाडि हामी उहाँका विचारहरू राख्छौँ। यता नेकपा एमाले पार्टीको 11औं महाधिवेशनमा विदेशी पाहुनालाई नबोलाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको महाधिवेशन मूल्य व्यवस्थापन सचिवालय बैठकपछि एमाले नेता महेश बर्तौलाले भौतिक उपस्थितिका लागि विदेशी राजनैतिक दलहरूलाई आमन्त्रण नगरिएको बरु विभिन्न देशका 26वटा राजनैतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको जानकारी दिएका हुन्। एमालेको 11औं महाधिवेशन मङ्सिरको 27 गतेबाट 29 गतेसम्म काठमाडौँमा सुरु हुँदैछ, जसमा नेपालमा रहेका विभिन्न 16 राजनैतिक दलहरूलाई आमन्त्रण गरिएको छ। महाधिवेशनमा एमाले जनपरिचालनलाई विशेष प्राथमिकता दिएको नेता बर्तौलाको भनाइ छ। लाखौंको संख्यामा नेता कार्यकर्ताहरू महाधिवेशनका लागि काठमाडौँमा आउने क्रम सुरु भएको उल्लेख गर्दै उनले असंवैधानिक क्रियाकलाप अलोकतान्त्रिक ढङ्गबाट मुलुक लैजान खोज्ने तत्त्वहरूलाई खबरदारी गर्ने सन्देश सम्प्रेषण गर्ने ध्येयका साथ जनपरिचालनमा ध्यान दिएको बताए। नेता बर्तौलाले महाधिवेशनमा 108 जना मनोनित। यो प्रसङ्गलाई केही समयपछि जोड्नेछौँ। फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
ए हजुर नमस्कार।
महादेव महतो,
हजुर धनुषाबाट।
यहाँको विचार राख्नुहोस्।
विचार के छ भने नि हजुर, अब अहिले पूर्व प्रधानमन्त्री भनौँ कि पश्चिम प्रधानमन्त्री भनौँ कि उत्तर दक्षिण के भनौँ, अब त्यो त थाहा छैन।
हजुर
उहाँले चाहिँ के भन्नुभयो भनेदेखि अहिलेको सरकारलाई कसले राख्यो कसले के गर्यो, यो सरकारलाई पनि मान्ने हो भनेर भन्नुभयो होइन।
हजुर
राष्ट्रपतिज्यू कहाँ आकाशबाट झरेर आएको हो नेपालमा कि यही जनताले बनाएको? हजुर यही जनताले बनाएको।
हजुर
राष्ट्रपति सिफारिस बिना के छ यो सरकार बनेको हो? राष्ट्रपति बिना त बनेको होइन। र अर्को कुरो के छ भनेदेखि विदेशीको इसारामा यो भयो त उहाँ त 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, दुई तिहाईको सरकार पनि उहाँ चलाउनु भएको छ, तर 5 वर्ष त टिक्नु भएन नि।
हजुर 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 हजुर
अरूलाई हाई हुईको सरकार भन्छ, फुई फाइको। आफ्नो गति चाहिँ के भयो? दुई तिहाईको सरकार किन गुमाउनु भयो तिनटै पार्टीले? त्यो चाहिँ विचार छैन। अर्को कुरो, यो बयानको लागि बोलाउने नजाने, मलाई को हो बोलाउने, के यो 5 महाराजा धिराज हुनुहुन्थ्यो, उहाँ के श्री 5-6 सरकार हो?
हजुर
संविधान उहाँले बनाएको होइन? के छ 3 चोटि 4 चोटि प्रधानमन्त्री जो भएको छ उसलाई बिहानमा जानु पर्दैन?
हजुर
संविधानमा त्यस्तो लेखेको छ।
हजुर
नेपालको जनतालाई कति मूर्ख बनाउँछ? अब नेपालको जनताले सबै चाल नेताको बुझिसक्यो, कुरो चिप्लाएर जति बोले पनि नि अब त्यो काम छैन, जति जेसुकै गरे पनि त्यो काम छैन।
हजुर हजुर
नेपालको अस्तित्व हजुरको 3-4 वटा मेट्यो, 3-4 वटा के मेट्यो भन्नुहुन्छ भने नि, पञ्चायती व्यवस्थामा कुनै पनि नेता गाउँमा जाँदाखेरि फुलमाला अबिर लिएर स्वागत गरेर, पहिला त प्लास्टिकको कुर्सी थिएन, काठेको कुर्सीमा बसाएर हजुरको धुपबत्ती बालेर स्वागत गर्थ्यो।
हजुर
अहिलेको प्रधानमन्त्री गएपछि 3वटा सुरक्षा गार्ड भए पनि हजुर कहाँ चोर्छ कि लात हान्छ कि के हुन्छ भनेर डरले थरथर काप्छ।
हजुर
त्यो पनि एउटा नेपालको इतिहासै गयो। अर्को कुरो हजुर, अहिले जनपद प्रहरी 1 रुपियाँमा कहीँ बिक्नेवाला भएन, जहाँ जान्छ त्यहीँ लखेटिदिन्छ। यो कुन व्यवस्था हो?
हजुर।
सशस्त्रको त्यही हाल छ। एउटा हाम्रो नेपालमा सर्वश्रेष्ठ हजुरको सर्वोच्च अदालत थियो, हजुरको अदालतहरू थियो, उच्च अदालत थियो, उहाँले पनि टिका टिप्पणी गरिसक्नुभयो। अब यो देशमा कुन कर्म बाँकी बस्यो? आर्मीलाई पनि लञ्छना लगाउन थालिसक्यो। यो कस्तो व्यवस्था हो? मान्छेले मान्छे गुदान्दैन। जति हजुर युवा छ विदेश गइसक्यो, गर्नु खोजेको के हो यो व्यवस्थाले? 40 वर्ष उहाँहरूले राज गर्नुभयो, पुगेको छैन। एउटाले भन्नुहुन्छ मेरो 4/3 सरकार, 17,000 त खायो, अरू कति खाने? एउटाले 500-700 मान्छे खाइसक्यो, अरू कति खाने? त्यसले गर्दाखेरि अब यो तपाईँ मिडियामा यो नदेखाउनुहोस्, यो फाल्तु कुरोहरू नदेखाउनुहोस्, सर्वसाधारणको फोन लिनुहोस्, गर्नुहोस्, यो काम नेताको सुनेर काम छैन, त्यति हो हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। उहाँले आफ्नो विचार आम जनमानसमा राजनैतिक दल र नेतृत्वप्रति वितृष्णा छ, आक्रोश छ, उनले प्रदान गरेका नागरिक स्तरमा नैराश्यता छ। यी समग्र परिधिले गर्दा पनि राजनैतिक नेतृत्वप्रति जुन खालका आक्रोशहरू अभिव्यक्ति भइरहेका छन्, पटक पटक नेतृत्व जो सरकारको सर्वोच्च पद प्रधानमन्त्रीमा आसीन भयो, राष्ट्रपतिमा आसीन भयो, तर जनताका दैनिक जीवनयापनलाई सहज बनाउनका लागि अन्तर्राष्ट्रिय मापदण्डको जीवनस्तर बाँच्न पाउने अधिकार प्रदान गर्नका लागि जसरी राजनीतिक दलहरूले भूमिका निर्वाह गर्न सकेनन्, त्यसको आक्रोश र आग्रह जुन खालका विचारहरू नैराश्यताहरू सृजित भइरहेका छन्, राजनीतिक दलहरूलाई सुध्रिन जरुरी छ। यता जुन खालको जेनजी आन्दोलन भइसके पछाडि जसरी प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्रीसँग जसरी जुन खालको संवाद भयो, यो अन्तरिम सरकारले जसलाई जुन खालको आन्दोलनलाई जनआन्दोलनको नाममा जसरी अगाडि बढाएको छ, असङ्गठित युवाहरूको आन्दोलन जो जनआन्दोलनमा प्रधानमन्त्री अन्तरिम सरकारले जनआन्दोलनको रूपमा स्वीकार्ने प्रयत्न गरेको छ, यो प्रयत्नप्रति पनि पुराना नेतृत्वहरूलाई सर्वस्वीकार्य बनेको छैन।
यो सरकारलाई असंवैधानिक भन्नका लागि बारम्बार नेकपा एमालेका नेता केपी ओली, अध्यक्ष केपी ओली अगाडि बढिरहेका छन् र नेकपा एमाले आफ्नो महाधिवेशनमा अन्तर्राष्ट्रिय पाहुनाहरू नबोलाउने भएको छ। फेरि पनि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
मैले नाम शुभ नाम दिइसकेको छु होइन। यो आयोगको सरकार भनेर भने चाहिँ ऊ चाहिँ को कहाँको सरकार हो, हिजोको कुरो बुझ्नुभयो?
हजुर
हजुर नमस्कार।
हस्, धन्यवाद।
हजुर, अनि यो नाम के अरे हामीले दिएको कुराको प्रस्ताव कहाँ लाएर पोखेर कुन ठाउँमा पारित गर्नुहुन्छ?
हजुर
हजुर भनिछु।
हजुर हस्, धन्यवाद।
नमस्कार।
के भन्दै हुनुहुन्छ?
यो प्रताप चाहिँ अब आयोगको सरकार बनाएको भन्ने जुन चाहिँ अब केपी सरकार थिए नि, उहाँ आउँदाखेरि पानीको फोहोर हान्न लाउने, खोर्सानीको धुलो लाउने, राज्य हुइसेको मात्रै हो कि के हो?
हजुर
अब पुलिस प्रशासन लाउने, कोलिकता लाउने, बन्दुक हान्न लाएर मान्छे मार्ने र यस्तो सरकार चाहिँ ऊ चाहिँ गतिलो हेर्नु होइन।
हजुर
अब उसको एकलौटी राज्य हो कि यो नेपाल देश कि के हो, उसले आर्जेको देश हो कि के हो? यो धरारा बनाएको कुन मितिमा बनाएको? अहिले मर्मत गरेर मैले बनाएर गरेको छ। रानी पोखरी कुन युगमा थियो, मैले भने भन्दा खोकेर चाहिँ पार्टीका हुइट जारीहरूले गरेका छन् यी भ्रष्टाचारी डाका गुन्डा ज्यानमाराहरूले। र उसको त खास गरी हामीले मिडियामा र पत्रकारमा यता हेर्नु फोटो पनि देख्नु नपरे हुन्छ भन्ने त हाम्रो मनमा लागेको छ। सुन्नुभयो त?
हस्, धन्यवाद। हजुर
यस्तो त नैतिक व्यवहारिक नै के सुन धर्म ल्याएर भित्र आएर नेपालमा ध्वस्त, नेपाललाई ध्वस्त पारिने यही व्यक्ति हो। त्यसलाई फेरि अब पार्टी त अरू लागेको छन्, बरु अर्को मान्छे आउँदा हामी ओके अनुहार पनि देख्नु नपर्यो। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुद्र खतिवडा। उहाँले आफ्नो विचार राख्दै विशेष गरी नेकपा एमालेको नेतृत्वप्रति उहाँले आफ्ना आक्रोशहरू व्यक्त गरेर विदा भइसक्नु भएको छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरिसके पछाडि अन्तरिम सरकार बन्ने बाटो खोल्यो र अन्तरिम सरकार बनाउनका लागि प्रधानमन्त्रीमा नामै तोकेर सिफारिस गरिएको भन्ने जुन खालका सूचनाहरू सम्प्रेषित भइरहेका छन्, तर यही सरकारलाई हाहाउको सरकार, असंवैधानिक सरकार भनेर जसरी लान्छनाहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाइरहेका छन्, त्यसप्रति आम नागरिकको बेमती छ, आक्रोश छ र अन्य अरू कोही व्यक्ति स्वीकार्न सक्ने नेतृत्वमा तर केपी ओली स्वीकार्न नसक्ने, जसका कारणले जेनजी आन्दोलन भयो, जहाँ बन्दुकका राज्यको दमनबाट आम नागरिकले शहादत प्राप्त गर्नुपर्ने वातावरण बन्यो, त्यसका लागि यो नेतृत्व हामीलाई चाहिएको छैन भन्ने हिसाबले आफ्ना विचार राखेर रुद्र खतिवडा बिदा भइसक्नु भएको छ। यता नेकपा एमाले 11औं महाधिवेशनलाई विदेशी पाहुनाहरू नबोलाउने बरु 26वटा राजनैतिक दलहरूको शुभकामना पत्र प्राप्त गर्ने आशयका साथ अगाडि बढिरहेको जानकारी दिइरहेको छ भने 108 जना मनोनितसहित 2268 कुल प्रतिनिधि रहने जानकारी दिएका छन्। उनले युवाहरूलाई महत्त्वपूर्ण स्थान दिने पनि दावी गरेका छन्। के भन्दैछन् नेकपा एमालेका नेता महेश बर्तौलातर्फ लागौं। हामी कार्यक्रम न्युज टुडेमा छौँ। यहाँका विचार, जिज्ञासा, यहाँका सुझाव, यहाँका गुनासाहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। यो प्रसङ्गलाई हामी केही समय पछाडि यहाँको बीचमा राख्नेछौँ। यता नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले वास्तविक माओवादी नै आफूहरू नै रहेको दावी गरेका छन्। बागमती प्रदेश कमिटिको आयोजनामा बिहिबार भएको कार्यक्रममा उनले असली माओवादी आफूहरू भए पनि त्यसको रूप र सार पाउन 11 वर्ष लागेको जिकिर गरे। उनले जनयुद्धका प्रतिनिधि र मार्क्सवाद, लेनिनवाद र माओवादबाट निर्देशित भएर नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गर्ने पार्टी र नेतृत्व आफूहरू भएको धारणा राखे। 11 वर्षमा सङ्घर्षपछि आफूलाई माओवादीकै रूपमा प्रस्तुत गर्न पाएको उनको भनाइ छ। गत कार्तिक 19 गते पुष्पकमल दाहालले माधव नेपाल लगायतका अरू पार्टीहरूसँग एकताको नाममा माओवाद र माओवादी परित्याग गरेको बताउँदै दाहाललाई माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि सही नभएको उनको आरोप छ। उनले माओवादीलाई समाप्त पार्ने डिजाइन भएको बुझेर नै माओवादीलाई आफूहरूले पुनः ब्रान्डिङ गर्न लागेको तर्क गरेका छन्।
माओवादी देशको विचारधारात्मक शक्ति ब्रान्ड र नेपाली श्रमिक जनताको धड्कन भएको उनको भनाइ छ। साथै उनले वर्तमान सरकारलाई अमेरिकी साम्राज्यवादको कठपुतली भएको आरोप लगाएका छन्। जेनजी आन्दोलनलाई साम्राज्यवादी शक्तिहरूले हडप्न खोजेको उल्लेख गर्दै उनले त्यसलाई माओवादीले सफल हुन नदिने दावी गरेका छन्। के भन्दैछन् नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता प्रवक्ता खड्गबहादुर विश्वकर्मातर्फ लागौँ।
रियलमा माओवादी हामी थियौँ। जनयुद्धका प्रतिनिधि र मार्क्सवाद लेनिनवाद माओवादबाट आफू निर्देशित र नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गरेर सञ्चालन गर्ने पार्टी र लिडरसिपको टिम भनेको हामी नै थियौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले 11 सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले 11 वर्ष सङ्घर्ष गर्नु पर्यो। 11 वर्षपछि हामी जे थियौँ त्यही रूपमा आफूलाई प्रस्तुत गर्ने वातावरण बन्यो। विशेष गरेर गत कार्तिक 19 गते प्रचण्डजीले जसरी माधव नेपाल लगायतका अरू पार्टीहरूसँग चाहिँ तपाईँको एकता गर्नुभयो र त्यो एकतामा माओवाद पनि उहाँले परित्याग गर्नुभयो, माओवादी पार्टी पनि परित्याग गर्नुभयो र माओवादीले इभन माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि उहाँको निम्ति सही भएन। यो घटना सामान्य थिएन। विशेष कमरेड महासचिवले छलफल पनि भयो। 19 गतेदेखि हामीले 2 गते, मङ्सिर 2 गते निर्वाचन आयोगमा पार्टीलाई रजिस्टर गर्ने प्रक्रिया पुरा गरेर हामीले चाहिँ सर्टिफिकेट लिएका थियौँ। 15 गतेदेखि 1 गतेसम्मको बीचको विकसित घटनाक्रम र त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित घटेका घटनाक्रमहरूलाई विशेष ढङ्गले हेर्दै लास्टमा एउटा संश्लेषण अथवा एउटा निष्कर्षमा कमरेड महासचिव लगायत पार्टी पुग्यो र हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा आफूलाई अहिले प्रस्तुत गरेका छौँ।
अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षामा आधारभूत क्षेत्रमा बजेट घटेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताएका हुन्। देशको समग्र राजस्व संरचनामा वृद्धि छ, वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उनको भनाइ छ। स्वास्थ्य क्षेत्रको अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने उनको तर्क छ। सबै भुक्तानी छिटो पूरा गर्ने प्रक्रियाका लागि आग्रह गरेका जानकारी दिँदै उनले विगतका सरकारले रोक्यो भनेर अहिलेको सरकारले रोक्न नमिल्ने जिकिर गरे। मन्त्री खनालले अर्थ मन्त्रालयले बिना कारण स्वास्थ्य क्षेत्रको बजेट काट्न नमिल्ने स्पष्ट पारे। के भन्दैछन् अर्थमन्त्री रामेश्वर खनालतर्फ लागौँ।
फाइनेन्समा गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढेको छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23%सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो चाहिँ त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँ बाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गर्नु भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears. गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दैन भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ। आज पनि मैले त्यही भन्दैछु। तर that system has to be rationalize. त्यसलाई रेसनलाइज गर्नै पर्छ। हामीले धान्न नसकिने प्रमिस गरेर अनि त्यसपछि गएर स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवै दिन नसक्ने अवस्थामा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनुपर्छ। त्यस कारण त्यो वित्तीय पहुँच पुर्याउने क्रममा यदि हाम्रो हेल्थ इन्सुरेन्स चाहिँ ज्यादै ल्याभिस छ, हामीले धान्न नसकिने किसिमको छ, वान अफ the प्रेजेन्टर्सले भनिहाल्नुभयो, मान्छेले चाहिँ उपयोग गर्न नपर्ने औषधि पनि उपयोग गर्न बाध्य पारिएको छ। Are our health institutions honest, transparent? गर्नै नपर्ने टेस्ट, खानै नपर्ने औषधि हामीले रेकमेन्ड पो गरेका छौँ कि औषधिको साथसाथै अब भिटामिन पनि लिनुहोस्, यो पनि लिनुहोस् भनेर न्युट्रास्युटिकलमा बढी जोड दिएका छौँ कि that we must definitely review.
दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालमा दिगो बिमाको व्यवस्था नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै मन्त्री गौतमले सरकारी अस्पतालमा भएका आधारभूत सेवाहरूलाई राम्रोसँग सञ्चालन गर्न पनि आग्रह गरेका छन्। आधारभूत सेवाहरू स्थानीय तहबाट नै उपलब्ध गराउनु पर्ने भए पनि जानेर वा नजानेर ठूला अस्पतालमा आउने गरेको उल्लेख गर्दै उनले ठूला अस्पतालमा विशिष्ट किसिमका सेवा दिनुपर्नेमा साना आधारभूत सेवा पनि दिनुपर्ने बाध्यताले अस्पतालमा भिड बढ्ने गरेको बताइन्। अस्पतालमा हुने भिडले स्वास्थ्यकर्मीको काममा समेत उच्च चाप हुने र औषधिको समेत अभाव हुने गरेको मन्त्री गौतमको दावी छ। मन्त्री गौतमले लुम्बिनी, मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशमा मातृ शिशु मृत्युदर उच्च रहेको उल्लेख गर्दै ती क्षेत्रमा अत्याधिक प्राथमिकताका साथ कार्यक्रम अघि बढाइरहेको दावी समेत गरिन्। के भन्दैछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमतर्फ लागौं।
हाम्रो आधारभूत सेवाहरू राम्रोसँग म सञ्चालन गरौँ, त्यो जति छन् ठिक छन्। बिमालाई त्यो डुप्लिकेसन अभोइड गरौँ। बिमा साह्रै हाम्रा बिमाभित्रका हाम्रा अस्पतालहरूका समस्या र बिमा बोर्डमै पनि अलिकति बुझाइको कमी र हाम्रो समग्र नागरिकमा यो आधारभूत सेवा तलैबाट लिने हो है भन्नेको बुझाइको कमीले गर्दा त्यो अस्पतालहरूमा थुप्रेको चापलाई कसरी कम गर्ने र बिमालाई कसरी लक्षित समुदायसम्म पुग्ने भन्ने हो। त्यसमा मैले चाहिँ भारत लगायत अन्य देशहरूको पनि उदाहरणहरू हेर्दैछु। ती उदाहरणहरूबाट सिकेर पनि हामी केही न केही मोडिफाई चाहिँ पक्कै गर्नै पर्छ, नत्र हाम्रो बिमा सस्टेनेबल छैन। त्यो दिशामा म जाने सोचिरहेको छु। मेरो स्वास्थ्य मन्त्रालयको प्रायोरिटिजहरूमा अब यो फोरममा दोहोऱ्याउनु नपर्ला, तर मैले तिनवटा प्रायोरिटी राखेको छु। क्लिनिकलमा मानसिक स्वास्थ्य जुन यहाँहरूले पनि देखाउनु भयो, त्यसमा OCMC मार्फत दिने, अर्को श्रमिकको स्वास्थ्य र मातृ स्वास्थ्य। हामीलाई इक्विटीको इनइक्विटीको कुरा राख्नुभयो डाक्टर कृष्णले। चारवटा प्रदेशमा खास गरी लुम्बिनी, मधेस, सुदूरपश्चिम र कर्णालीमा मातृ शिशु मृत्यु दर उच्च छ। त्यसमा मैले अत्यधिक फोकसका साथ कार्यक्रम अगाडि बढाइरहेको छु।
दर्शकवृन्द, अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले व्यवहारमा लागू नगरेसम्म लैङ्गिक हिंसा अन्त्य नहुने बताएका छन्। खेलकुदमा लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रममा बिहिबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री गुप्ताले लैङ्गिक हिंसा सबैले आफ्नो व्यवहारबाटै हटाउन जरुरी रहेको बताएका हुन्। लैङ्गिक हिंसा हुन नदिन सरकार आम नागरिकले आफ्नो व्यवहार र जीवनबाट सुरु गर्न जरुरी रहेको उनको भनाइ छ। बोलेर हिँड्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीको अन्त्य गर्न जरुरी रहेको मन्त्री गुप्ताले को भनाइ छ। मन्त्री गुप्ताले विभेद अन्त्य गर्न सरकारले बजेट छुट्याएको र त्यस अन्तर्गत कार्यक्रम बनाएर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। के भन्दैछन् युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तातर्फ लागौं।
हामीले लैङ्गिक हिंसा बारेमा जुन चाहिँ कुराकानी गरिराखेको छौँ, त्यो कुराकानी हामीले हाम्रो सङ्घमा र हामीले हाम्रो व्यवहारमा कतिको लागू गरिराखेको छौँ कि छैनौँ, अथवा यो प्लेकार्डमा जुन चाहिँ यहाँनिर चाहिँ प्रस्तुति गरेको जुन कुरा छ त्यो कुरा सर्वप्रथम साँच्चीकैको यदि हामीले हाम्रो जीवनमा र हाम्रो व्यवहारमा अपनाउने हो भने जुन चाहिँ तपाईँको बिहेभियरको कुरा होला, जुन चाहिँ सङ्घमा दिनुपर्ने उहाँहरूलाई स्थानको कुरा होला, त्यो कुराहरूमा चाहिँ साँच्चीकैको यदि हामीले काम गरिरहेछौँ भने यो कुरा आज यहाँनिर उठाइराख्नु पर्थ्यो जस्तो चाहिँ लाग्दैन मलाई। र त्यो कुरा हामीले चाहिँ हाम्रो सङ्घमा पनि व्यवहारमा पनि र कतै न कतै नगरिएकै कारण आज यहाँनिर हाम्रो लैङ्गिक हिंसाको कुरा यहाँनिर चाहिँ हामीले उठाइराखेको छौँ। त्यही भएर यो चाहिँ हामी उपस्थिति हुँदै गर्दाखेरि हामीले यो कुरा हेर्दै गर्दै गर्दाखेरि र यो कुराको समेत आवाज उठ्दै गर्दाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ साँच्चीकैको अपनाउने कि नअपनाउने भन्ने कुरा हो। किनकि जस्ट हामी यहाँनिर उपस्थिति भएको छौँ, हामीले एकअर्काको कुरा राख्छौँ, एकअर्कामा बोल्छौँ, बोलीमा मात्र राखेर हामी छोड्छौँ भन्ने कुरा चाहिँ मुख्य तपाईँको मूल्य मान्यता राख्दछ। त्यही भएर चाहिँ हाम्रो निर्देशन नै तपाईँको चाहिँ लैङ्गिक जुन हिंसा छ यो विषयमा चाहिँ तपाईँहरूले गर्ने व्यवहार, तपाईँहरूले दिने स्थान, तपाईँहरूले चाहिँ एकअर्काप्रति चाहिँ जुन पनि कम्पिटिसनको रूपमा चाहिँ हामीले हेर्दै गर्दाखेरि स्थान चाहिँ साँच्चीकैको दिनैपर्छ। र हाम्रो सबैभन्दा पहिला त व्यवहारले धेरै कुरा झल्काइराखेको हुन्छ। अब पछि स्थानमा जाने कुरा त एउटा कम्पिटिसनको कुरा होला, त्यो कुरामा त आफ्नो खुबी र स्किल देखाएर मान्छे जाँदै गर्छ, तर त्योभन्दा अगाडि चाहिँ गर्नुपर्ने हाम्रो चाहिँ व्यवहार नै रहन्छ। त्यही भएर हाम्रो चाहिँ जुन पनि कुरा चाहिँ हामीले जीवनमा यदि अपनाएनौँ भने यो कुराहरू चाहिँ कहिले पनि इलिमिनेट हुँदैन क्या, हट्दैन क्या यो कुरा चाहिँ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले सबैजनाले आफ्नो व्यवहारिक जीवन सँगसँगै आफ्नो सङ्घमा पनि लागू गरिदिन हुन हार्दिक अनुरोध गर्छौँ। सँगसँगै अब अपलिफ्टिङको कुरा रहन्छ, यसलाई चाहिँ कसरी चाहिँ हामीले यो कुराहरूमा चाहिँ विभेदको कुराहरूमा चाहिँ काम गर्नलाई सक्छौँ। त्यस अन्तर्गत मन्त्रालयबाट सर्टेन बजेट पनि छुट्याइएको रहेछ र सँगसँगै त्यसमा चाहिँ व्यवहारिक रूपले पनि र आफ्नो मनोबलको साथ उठाउनलाई कार्यविधिहरू कस्तो कस्तो खालको बनाउनलाई सकिन्छ हाम्रो खेलकुद मन्त्रालय अन्तर्गत त्यो कार्यविधिहरू पनि तपाईँहरूले चाहिँ यस्तो यस्तो खाले समस्या छ त्योहरू चाहिँ यदि इन्लिस्ट गरेर दिनुभयो भने आउँदो दिनमा हामी सचिवज्यू, हाम्रो सदस्य सचिवज्यूहरू त्यो कुरालाई चाहिँ त्यो कार्यविधि र सँगसँगै नियमलाई चाहिँ हामीले भनौँ न इम्प्लिमेन्ट गर्नलाई सक्छौँ।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजकले बाँकेमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका छन्। उनले अब वाम पार्टीहरू एक हुने भन्दै आगामी निर्वाचनबाट नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी बनेन भन्दै एमाले अध्यक्ष ओलीको दम्बले नै दलहरूको सरकार ढलेको दावी गरेका छन्। के भन्दैछन् नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालतर्फ लागौँ।
विभिन्न जाति जनजातिहरू माथि पहाडका विभिन्न जिल्लाबाट आएर बस्ने, जसरी बाँके जिल्लामा सुदूरपश्चिम होस् या कर्णाली प्रदेश या अरू जिल्लाहरूबाट आएर बसोबास गर्नेहरूको अहिले ठुलो सङ्ख्या भएको छ। त्यसो हुनाले पनि मलाई यो नेपालगञ्ज पनि आफ्नै जिल्ला जस्तो लाग्छ। त्यसो हुनाले मैले भने वास्तवमा अहिले हामीले देशको राजनीतिलाई कसरी हेरिरहेका छौँ? केही मान्छेले के प्रचार गरिरहेका छन् कि पुरानो पार्टी काम लाग्दैन, पुराना नेता काम लाग्दैन, अब नयाँ पार्टी चाहियो भन्छन्। नयाँ पार्टी भनेर हुन्छ, नयाँ नेता भनेर हुन्छ कि सुन पनि आगोमा खारिनुपर्छ, सुन पनि आगोमा खारिनुपर्छ, नेता पनि सङ्घर्षको भट्टीमा खारिनुपर्छ। त्याग तपस्या बलिदानको त्यो परीक्षामा उत्तीर्ण हुनुपर्छ। राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्नुपर्छ। युवा पनि बिग्रेको हुन्छ, बुढा पनि बिग्रेको हुन्छ। बुढा भनेपछि फेरि बुढी बिग्रेनन् भन्लान् फेरि। बुढीलाई भन्यो भने बुढाको खोइ कुरा गर्नुभएको, महिलाको कुरा गर्नुहुन्छ भनिएला फेरि कस्तो गाह्रो छ। एउटालाई भन्यो अर्कोलाई पोल्ला, अर्कोलाई भन्यो अर्कोलाई पोल्ला। त्यसो हुनाले कुरा के हो भने मानिस उसको चरित्रको आधारमा, मानिस उसको विचारको आधारमा, मानिस उसको व्यवहारको आधारमा, परीक्षामा उत्तीर्ण हुन्छ कि हुँदैन भन्ने आधारमा उसको मूल्याङ्कन हुन्छ।
र जनता नै ती न्यायाधीश हुन् जसले न्याय र अन्याय छुट्याउँछन्। जनता नै ती अन्तिम निर्णयकर्ता हुन् जसले सही र गलतको विभेद राम्रो गर्दछन्। हामी जनताको अदालतमा आएका छौँ, जनताको घर घरमा पुगिरहेका छौँ। कसै कसैले भन्छन् पार्टीहरूले भ्रष्टाचारको कुरा उठाएनन्, कसै कसैले प्रचार गर्छन् कि पार्टीहरूले सुशासनको कुरा उठाएनन्, कसै कसैले भन्छन् सरकारको ज्यादतीको विरोध गरेनन्, विरोध गरे गरेनन्, कुरा उठाए उठाएनन्। त्यसको मूल्याङ्कन गर्ने कसरी? प्रमाणको आधारमा। प्रमाण छ कि छैन त्यसको आधारमा। म तपाईलाई सोध्न चाहन्छु, 2080 सालको असोजको 15 गते, 14 र 15 गते हामीले अभियान सुरु गरेका थियौँ। त्यो अभियानको नाम थियो मेची महाकाली अभियान। त्यो अभियानको नाम थियो समाजवादी जागरण अभियान। त्यो समाजवादी जागरण अभियानको बेलामा एउटा पर्चा हामीले निकालेका थियौँ, नेपाली भाषामा, मैथिली भाषामा, भोजपुरी भाषामा र अरू भाषाहरूमा पनि 4 पृष्ठको त्यो पर्चा निकालेका थियौँ। नेपालगञ्जमा पनि त्यो बाँडेका थियौँ। तपाईहरूमध्ये कसैको घरमा अझै छ भने हेर्नुहोला।
दर्शकवृन्द, मङ्सिर 27 गतेबाट 29 गतेसम्म काठमाडौँमा नेकपा एमालेको 11औं महाधिवेशन हुँदैछ। यसपालि नेकपा एमाले वैदेशिक राजनैतिक दलहरूलाई पाहुनाका रूपमा नबोलाउने निर्णय गरेको छ भने विभिन्न देशका 26वटा राजनीतिक दललाई शुभकामना पत्र पठाउन चाहिँ अनुरोध गर्ने जानकारी गराएको छ। र महाधिवेशनमा 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधि रहने जानकारी दिएको छ। के भन्दैछन् नेकपा एमालेका नेता महेश बर्तौलातर्फ लागौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। यो महाधिवेशनलाई असाध्यै भव्यताका साथ सम्पन्न गर्नका लागि व्यवस्थित ढङ्गबाट र ऐतिहासिक ढङ्गबाट सम्पन्न गर्नका लागि विभिन्न समितिहरू पनि बनेको छ। त्यस साथसाथै ती सबै समितिहरू सँगै मूल महाधिवेशन व्यवस्थापन सचिवालय पनि निर्माण भएको छ। त्यो महाधिवेशन सचिवालय महाधिवेशन व्यवस्थापन सचिवालयको आज हामीले बैठक बस्यौँ। सामान्यतया अब यो महाधिवेशन पूर्व सम्पन्न गर्ने बैठक यो अन्तिम नै करिब करिब हामी अन्तिम बैठक नै बस्यौँ आज। यो व्यवस्थापन सचिवालय मातहतमा हामीले 13वटा जति समितिहरू विभिन्न बनेको छ, जस्तो प्रतिनिधि व्यवस्थापन समिति, हलमञ्च व्यवस्थापन समिति, अतिथि व्यवस्थापन समिति, आवास लगायत अन्य विभिन्न खाद्यान्न, यातायात परिचालन, यो सबै जनपरिचालन, यी सबै समितिहरूको आज संयुक्त रूपमा सबैले आफ्नो समितिले भएका कामका बारेमा व्यवस्थापन सचिवालयमा त्यो जानकारी गराउने काम भयो, लिखित रूपमा जानकारी गराउने काम भयो। यस आधारबाट समग्रतामा हामीले महाधिवेशन लक्षित समितिहरूले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कामहरू करिब करिब हामीले सम्पन्न गरेका छौँ। यसका बारेमा अझ औपचारिक रूपमा अब भोलि पार्टीको तर्फबाट औपचारिक हामीले प्रेस मिट मार्फत नै समग्र महाधिवेशनको तयारी का पक्षहरूको बारेमा बताउनेछौँ। आजको बैठकमा मूल रूपमा अब कतिपय कामहरू केही बाँकी रहेका सन्दर्भमा ती कामहरू तत्काल सम्पन्न गर्ने, आर्थिक पाटोको व्यवस्थापनका सँग सम्बन्धित विषयहरूमा पनि केही समितिहरूसँग जोडेका कामसँग ती विषयहरू व्यवस्थित गर्नुपर्ने छ, त्यो पाटोमा पनि संयोजन गर्ने र मुख्यतया हामीले 27 गतेको उद्घाटन समारोहलाई असाध्यै विशाल र भव्य जन मासका साथ सम्पन्न गर्ने एउटा उद्देश्य पनि राखेका छौँ। त्यसकारण जनपरिचालनलाई मुख्य प्रायोरिटीमा पनि प्राथमिकतामा दिएर आजको बैठकमा पनि छलफल भएको छ। हामीले अतिथिको सन्दर्भमा पनि विभिन्न यो पटकको महाधिवेशनमा हामीले बाह्य देशबाट विदेशी पाहुनाहरूको हकमा भौतिक रूपमा उहाँहरूलाई आमन्त्रण गरेका छैनौँ। उहाँहरूबाट शुभकामना पत्रहरू मात्रै माग गरेका छौँ। त्यसरी हामीले उहाँहरूलाई पत्रचार पनि गरेका छौँ। विभिन्न देशका 26वटा हामीले हाम्रो पार्टी सम्बद्ध रहेका कम्युनिस्ट पार्टीहरू र नन कम्युनिस्ट पार्टीहरू 26वटा देशहरूमा पनि यसरी हामीले निमन्त्रणा पठाएका छौँ। नेपालका 16वटा दलहरूलाई र अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि पठाएका छौँ। यसरी प्रतिनिधिको व्यवस्थापनको काम पनि भइरहेको छ। जनपरिचालनमा लाखौँको सङ्ख्यामा देशैभरिबाट कार्यकर्ता, शुभचिन्तक र आम जनसमुदायहरू यो नेकपा एमालेको महाधिवेशनमा उपस्थित हुने गरी उहाँहरूको आउने क्रम जारी पनि रहेको छ र हामीले त्यसलाई असाध्यै भव्य बनाउने र 27 गतेको उद्घाटन सत्रमा सहभागी भएको मानिसहरूको जनसागरको एउटा सन्देश चाहिँ यो मुलुकलाई एउटा संवैधानिक र लोकतान्त्रिक पथमा उभ्याउनका लागि नेकपा एमाले मार्फत नेपाली जनताहरू यसका पक्षमा छन् र असंवैधानिक क्रियाकलापहरू गर्ने, अलोकतान्त्रिक पथबाट मुलुकलाई लैजान खोज्ने प्रतिगमनका पक्षधरहरू, अस्थिरताका पक्षधरहरूलाई एउटा गतिलो खबरदारी पनि त्यहाँबाट त्यो सन्देश सम्प्रेषण गर्ने पनि ध्येय हामीले राखेका छौँ। त्यस आधारबाट आम रूपमा आजको बैठकले केही कार्ययोजनाहरू पनि बनाएको अवस्था छ र प्रतिनिधि व्यवस्थापनको सन्दर्भमा पनि मुख्य चासो र सरकारको विषय प्रतिनिधि व्यवस्थापनको विषय पनि हो। टोटल 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधिहरू हुने कुरा भएको छ। आयोजक।
सुन विविध विषय र प्रसङ्गसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्नुपर्ने बेला भएको छ। यतिन्जेल विभिन्न भूमिकाबाट साथ दिनुहुने दर्शकलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।